एक न्यानो गर्मीयामको बिहान शान्त सानो फार्ममा एउटी आमा बतख आफ्ना अण्डामाथि बसेकी थिई। "क्व्याक, क्व्याक! छिटो निस्क है!" उनले भनिन्। पप, पप, पप! एक-एक गरेर साना साना बचेरा अण्डाबाट बाहिर आए। उनीहरू साना थिए, पहेंला थिए र फुलफुले थिए। तर अन्तिम अण्डा भने धेरै ठूलो थियो। क्र्याक! त्यसबाट एउटा अनौठो खैरो बचेरा बाहिर आयो, लामा खुट्टा भएको र अस्तव्यस्त प्वाख भएको। अरू बचेराहरू हाँसे। "यो त कति नराम्रो देखिएको!" उनीहरूले भने। बेचारा सानो बचेरा दुखी भयो र एक्लो महसुस गर्न थाल्यो। ऊ जहाँ जहाँ गयो, अरू जनावरहरूले उसलाई जिस्क्याए। त्यसैले एक दिन ऊ त्यहाँबाट भाग्यो। गर्मी बित्यो, त्यसपछि शरद आयो र त्यसपछि चिसो जाडो आयो। त्यो बचेरा आफू कहाँ अपनाइन्छ भन्ने सपना देख्दै बरफ जमेको पोखरीको छेउमा एक्लै बसिरह्यो। त्यसपछि वसन्तको एक सुन्दर बिहान उसले पानीमाथि उडिरहेका तीनवटा ठूला सेता चराहरू देख्यो। तिनीहरू हाँस होइनन्, तिनीहरू राजहंस थिए। "आहा, कति सुन्दर छन्!" उसले फुसफुसायो। त्यो बचेराले पोखरीमा तल हेऱ्यो र अचम्म मान्यो। अब उसलाई फर्केर हेरिरहेको पहिलेको खैरो नराम्रो देखिने बचेरा थिएन, बरु एउटा सुन्दर सेतो राजहंस थियो। उसले गर्वका साथ आफ्ना ठूला पखेटा फैलायो। राजहंसहरू पौडिँदै उसको नजिक आए र खुसी हुँदै उसलाई स्वागत गरे। "तिम्रो ठाउँ हामीसँगै हो," उनीहरूले भने। अन्तत त्यो जवान राजहंस मुस्कुरायो अनि उसले अन्तिममा बुझ्यो, ऊ कहिले नराम्रो थिएन, ऊ त केवल फरक थियो। र त्यस दिनदेखि ऊ फेरि कहिले एक्लो भएन।